30 गते अन्दाजी 12:20 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 31 बाँसपानी स्थित वर्ष 75 की दालकुमारी परियारले धारिलो हतियार प्रयोग गरी कर्तव्य गरेको र कान समेत काटी कानमा लगाएको गरगहना समेत लुटी फरार रहेको भन्ने हामीलाई सूचना प्राप्त भयो र सूचना प्राप्त हुँदासाथ हाम्रो जिल्ला प्रहरी कार्यालय कास्की र मातहत हाम्रो इलाका प्रहरी कार्यालय सिसुवाबाट खटेको संयुक्त टोली जुन घटनास्थलमा पुगी सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा निज मृतककै नातिकै संलग्नता भएको भन्ने हामीले पुष्टि भएको छ। र निज वर्ष 22 को आशिष परियारलाई जिल्ला प्रहरी जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 10 बुद्ध चोक स्थितबाट हाम्रो टोलीले चाहिँ नियन्त्रणमा लिएको अवस्था हो। र निजलाई सम्मानित कास्की जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी मुद्दामा दिन 7 को म्याद थप समेत अगाडि बढाई अनुसन्धान प्रक्रिया भइरहेको छ।
यो आफ्नै हजुरआमालाई किन चाहिँ नातिले त्यसरी त्यो कर्तव्य ज्यान गर्नुपर्ने, किन हत्या गर्नुपर्ने, त्यो कारण के रहेछ सर? के खुल्यो अहिलेसम्म?
यसमा यस्तो छ, हाम्रो घटनाको जुन प्रकृति हेर्दाखेरि र अनुसन्धान गर्दै जाने क्रममा यसमा आफ्नो घरायसी समस्या देखिन्छ। जुन हाम्रो मृतक हुनुहुन्थ्यो उहाँको छोरा वैदेशिक रोजगारीको लागि विदेशमा हुनुहुन्छ र नातिले चाहिँ हजुरआमासँग आफ्नो सम्पत्ति चाहियो भनेर मागेको अवस्था रहेछ। बुझ्दै जाँदाखेरि उहाँले अब सम्पत्ति, ती सम्पत्तिकै कुराहरू चाहिँ देखिन्छ, अंशबण्डकै विषय चाहिँ देखिन्छ प्राथमिक रूपमा।
सम्पत्ति भने अंशवण्डको विषय के गर्दा रहेछन् उनको नाति चाहिँ?
यसमा यस्तो छ, उसले अब पटक पटक चाहिँ हजुरआमासँग आफ्नो अंश बन्न चाहियो भन्ने कुराहरू इस्युहरू उठिरहेको र त्यो विषयमा झगडा समेत भएको अवस्था देखिन्छ। र सोही जुन घटना भएको दिन चाहिँ उनले अत्यधिक मात्रामा मापसे गरेर यो घटना घटाएको देखिन्छ। र
कान चाहिँ किन काटेका रहेछन् सर खास?
यसमा उसले चाहिँ गरगहनाहरू लुटेर, गरगहना जुन चाहिँ हजुरआमाले आफ्नो हजुरले लगाउनु भएको थियो उहाँको गरगहनाहरू लुटेर घर नजिकै लिएर चाहिँ लुकाएको अवस्थामा हामीले बरामद समेत गरेका छौँ। र धारिलो हतियार जुन प्रयोग भएको थियो, बन्चरो चक्कुहरू प्रयोग भएको थियो र उहाँले हजुरआमाले लगाउनु भएको हाम्रो सुनका गरगहनाहरू समेत बरामद भएको अवस्था छ।